नमस्ते, आत्मबोधमा यहाँलाई हार्दिक स्वागत छ। आज मैले एकजना कम्युनिस्ट नेताको उदय र पतनको विषयमा चर्चा गर्न गइरहेको छु। पूर्वी युरोपेली देश रोमानियामा एकजना शासक थिए जसको नाम थियो निकोलाए चाउचेस्कु। अत्यन्त निर्धन परिवारमा जन्मेका चाउचेस्कुले गरिबीका कारण खासै पढ्न पाएका थिएनन्। उनले प्राथमिक शिक्षा अर्थात् 4 कक्षासम्म मात्र पढेका थिए। चाउचेस्कुले 11 वर्षकी उमेरमा घर छोडेर हिँडे र उनले राजधानी बुखारेस्टमा जुत्ता सिलाउने काम सिक्न थाले। उनी बिस्तारै कम्युनिस्ट राजनीतिमा संलग्न हुन थाले। जब चाउचेस्कु जेल परे, उनका साथीहरूले उनको कम पढाइका कारण उनलाई सधैँ हेप्ने गर्थे। उनको त्यो दयनीय अवस्था देखेर रोमानियाका त्यस बखतका ठूला कम्युनिस्ट नेता घोर्गे घोर्घिउले उनलाई आफ्नो शरणमा लिए। जब दोस्रो विश्वयुद्धपछि जर्मनीका सैनिकलाई लखेट्दै सोभियत लाल सेना रोमानिया पुग्यो, त्यहाँ घोर्गे घोर्घिउको नेतृत्वमा कम्युनिस्ट शासन स्थापित भयो। 1965मा घोर्गे घोर्घिउको निधनपछि केही चलाखी र अलिकति काकताली परेर निकोलाए चाउचेस्कु रोमानियाका शासक बने। चाउचेस्कुलाई आफूले खासै औपचारिक अध्ययन नगरे पनि उनमा डिग्रीको ठूलो भोक थियो। उनले राजनीतिशास्त्र र अर्थशास्त्रको मानार्थ पीएचडी ग्रहण गरेका थिए। उनका लेख तथा रचनाका 28वटा मोटा मोटा सङ्कलित रचनाका ठेलीहरू प्रकाशित गराइए। चाउचेस्कुको लेखन राष्ट्रवाद र मार्क्सवादको विरोधाभासपूर्ण मिश्रित विचार थियो। द्वन्द्वात्मक भौतिकवादबारे चाउचेस्कुको एउटा भनाइ निकै चर्चित थियो। द्वन्द्वात्मक भौतिकवादले कोकिनले जसरी काम गर्छ, तपाईँले एक दुई पटक सुँघ्नुभयो भने यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँदैन, तर दिनदिनै प्रयोग गर्नुभयो भने यसले तपाईँलाई अम्मली बनाउँछ। मार्क्सवादबारे उनको ज्ञानको स्तरलाई यही भनाइले स्पष्ट पार्थ्यो। त्यस्तै रोमानियाको सार्वभौम सत्ता सम्बन्धी विचारलाई चाउचेस्कु डक्ट्रिनको नाम दिइयो। रोमानियाका सडक, गल्ली र चोक चोकमा चाउचेस्कुको तस्बिर टाँस्न अनिवार्य गरियो। हरेक विद्यालयका पाठ्यपुस्तकमा चाउचेस्कु दम्पतिको फोटो अनिवार्य रूपमा छाप्नु पर्थ्यो। चाउचेस्कुलाई आफूले खासै औपचारिक अध्ययन नगरे पनि उनमा डिग्रीको ठूलो भोक थियो। उनले राजनीतिशास्त्र र अर्थशास्त्रको मानार्थ पीएचडी ग्रहण गरेका थिए। चाउचेस्कु जम्मा 5 फिट 4 इन्च मात्र अग्ला थिए, तर उनलाई आफू अग्लो छु भनेर देखाउनु पर्थ्यो, जसका कारण उनको फोटो विशेष कोणबाट मात्र फोटोग्राफरले खिच्नु पर्थ्यो। त्यस्तै चाउचेस्कु दिनमा पटक पटक हात धुने एक प्रकारको मानसिक रोगबाट पनि ग्रसित थिए। उनी दिनमा कम्तीमा 20 चोटि रक्सीले हात धुन्थे। केही छोएपछि वा कसैसँग हात मिलाएपछि उनलाई हात धुनु पर्थ्यो। सन् 1974मा निकोलाए चाउचेस्कु रोमानियाको पूर्ण कार्यकारी अधिकार सहितको राष्ट्रपति बने। सो अवसरमा उनले राजाहरूले जस्तै राजदण्ड ग्रहण गरे। यो कामलाई व्यङ्ग्य गर्दै प्रख्यात चित्रकार साल्भाडोर डालीले टेलिग्राम पठाए। चाउचेस्कुले त्यो व्यङ्ग्यलाई बुझ्न सकेनन् र त्यसलाई कम्युनिस्ट पार्टीको मुखपत्रमा प्रकाशित गरे। अन्तर्राष्ट्रिय क्षेत्रमा चाउचेस्कुको मुख्य काम हुन्थ्यो सोभियत सङ्घ र त्यहाँका नेता लियोनिद ब्रेजनेभलाई दुःख दिनु। उनले सन् 1968मा चेकोस्लोभाकियामा भएको सोभियत हस्तक्षेपको खुला विरोध गरे, जसका कारण पश्चिमी देशहरूमा चाउचेस्कु लोकप्रिय बनेका थिए। अमेरिकी राष्ट्रपति रिचार्ड निक्सनले भनेका थिए, चाउचेस्कु कम्युनिस्ट हुन सक्छ तर ऊ हाम्रो कम्युनिस्ट हो। चाउचेस्कुले सन् 70को दशकमा देशको औद्योगिकरण र विकास गर्न पश्चिमी देशहरूबाट अरबौं डलर ऋण लिए, तर उनको औद्योगिकरणको सपना सोचेअनुसार चरितार्थ हुन सकेन। त्यो ऋणको ब्याज रोमानियाका लागि भारी पर्न थाल्यो। आफ्नो गल्ती सुधार्न चाउचेस्कुले सबै विदेशी ऋण तिर्न प्रण गरे। यसका लागि रोमानियाका सबै कृषि तथा औद्योगिक उत्पादन विदेश निर्यात गर्न थालियो। यसले गर्दा देशभित्र खाद्यान्न र अत्यावश्यक सामानको अभाव हुन थाल्यो। त्यसका साथै उनको मितव्ययिताको नीतिका कारण खाद्यान्न, बिजुली, पानीमा कटौती हुँदा सामान्य जनताको जीवन कष्टकर बन्दै गयो। चाउचेस्कुले आफ्नो हत्या हुनुभन्दा केही महिना अगाडि सबै विदेशी ऋण चुक्ता गरे।
रुस विरुद्धको राष्ट्रवादले कुनै काम गर्न छोडिसकेको थियो। चाउचेस्कुले समयले कोल्टे फेरिसकेको थाहै पाएनन्। पश्चिमी जगतका लागि उनको कुनै उपयोगिता बाँकी रहेको थिएन। तिनीहरूले आफूले गरेको लगानी फिर्ता माग्न थालिसकेका थिए। सोभियत सङ्घमा मिखाइल गोर्बाचोभ सत्तामा आएपछि चाउचेस्कु केही समयसम्म शान्त बसे। तर जब उनले गोर्बाचोभ खासै शक्तिशाली नेता नभएको चाल पाए, तब उनको आलोचना गर्दै भाषण दिन थाले। रुस विरुद्धको राष्ट्रवादले कुनै काम गर्न छोडिसकेको थियो। चाउचेस्कुले समयले कोल्टे फेरिसकेको थाहै भएन। पश्चिमी जगतमा उनीहरूको लागि उनको कुनै उपयोगिता बाँकी रहेको थिएन। तिनीहरूले आफूले गरेको लगानी फिर्ता माग्न थालिसकेका थिए। चाउचेस्कुलाई आफ्नो औकातभन्दा ठुला कुरा र काम गर्न मन पर्थ्यो। उनको राजधानी बुखारेस्टमा संसारकै सबभन्दा ठुलो घर जनदरबार बनाउन थाले। अरबौं डलर खर्च गरेर सो दरबार बन्न थाल्यो। सो भवन निर्माण गर्न 15,000 मजदुर 3 सिफ्टमा काम गर्थे। तर ती कामदारहरूका लागि दिसा पिसाब गर्न एउटा पनि शौचालय थिएन। मजदुरहरूले जहाँ अँध्यारो कुना देख्थे त्यहीँ दिसा पिसाब गर्थे। जनदरबारको निर्माणको निरीक्षण गर्न चाउचेस्कु हप्तामा 3 चोटि निर्माण स्थलमा पुग्थे। चाउचेस्कु आउने खबर पाएपछि मजदुरहरूले उनी जाने ठाउँको सफाई गरिदिन्थे। एक दिन चाउचेस्कु तोकिएको क्षेत्रभन्दा अलिकति बाटो बिराएर बाहिर पुगे। उनको खुट्टा दिसा पिसाबको रासमा गाडियो। मजदुरहरू हाँस्न थाले, तर गार्डले घुरेर हेरेपछि डरले चुप लागे। त्यसपछि गार्डहरूले उनको जुत्ता पुछपाछ गरे अनि चाउचेस्कु केही नबोली आफ्नो कारतर्फ लागे। 1000 कोठा भएको उक्त जनदरबार पुरा हुनु अघि नै रोमानियामा क्रान्ति भयो। आफ्नो जीवनको दोस्रो अन्तिम भाषणको क्रममा चाउचेस्कुले भने, रोमानियामा परिवर्तन त्यसबेला मात्र आउँछ जब स्याउको रुखमा नासपाती फल्न थाल्छ। भोलिपल्टदेखि विद्यार्थीहरूले रोमानियाको राजधानी बुखारेस्टका सबै रुखहरूमा नासपाती झुन्डाइदिए। देशभर व्यापक विद्रोह सुरु भयो। चाउचेस्कुले सो विद्रोह हिंसात्मक रूपमा दबाउन खोजे, तर सफल भएनन् र भाग्ने क्रममा पक्राउ परे। अन्ततः सन् 1981 मा चाउचेस्कु दम्पतिलाई गोली हानी हत्या गरियो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनपछि संसारकै दोस्रो ठूलो भवन मानिने उक्त जनदरबार उनको मृत्युको कैयौँ वर्षपछि मात्र तयार भयो। अहिले त्यो दरबारमा रोमानियाको सांसद बस्दछ। निर्माण भएको 25 वर्षपछि पनि सो दरबारका 70% कोठा अझै खाली छन्। माथिका प्रसङ्गहरूले चिच्याई चिच्याई भन्छ, चाउचेस्कु एक दुर्दान्त शासक मात्र होइन, उनी त शासकीय अहङ्कारले भरिएका, जनतालाई फिटिक्कै नगन्ने, औकातभन्दा ठुला कुरा र काम गर्ने खतरनाक प्रवृत्तिको प्रतीक पनि हो। यस्ता प्रवृत्ति भएका शासकहरू संसारको जुनसुकै कुनामा पनि देखा पर्न वा पैदा हुन सक्छ, तर त्यस्ता प्रवृत्ति भएका शासकहरूले जानिराखे हुन्छ। अति भएपछि जनता जाग्नेछन् र उनीहरूको अन्तिम नियति पनि चाउचेस्कु जस्तै वा त्योभन्दा पनि खराब हुने पक्का छ। यो सामग्री मैले केदार सिटौलाबाट प्राप्त गरेको हुँ। उहाँलाई धेरै धेरै धन्यवाद। यो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया एउटा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै यहाँको सुझावको प्रतीक्षामा पनि छु। यहाँको सुझाव मेरो लागि मार्गदर्शन बन्नेछ। आजलाई यति, धन्यवाद।